नमस्कार, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ सारा सेवा युट्युब च्यानलमा। आज हजुरहरूलाई हामी बुढानिलकण्ठ सिद्धार्थ कोलोनीभित्र बुढानिलकण्ठ भिल्लामा रहेको बङ्गलो घरको भिजिट गर्न गइरहेको छौँ, जुन हाम्रो ब्रान्ड न्यू हालसालै निर्माण सम्पन्न भएको छ। केही कामहरू अझै बाँकी छ, काम भइरहेको छ। यो हाम्रो 18 आना 3 पैसा जग्गामा निर्माण भएको बङ्गलो हो। एकदम आकर्षक डिजाइनले निर्माण गरिएको छ यो बङ्गलो। यो बङ्गलोको फेस हाम्रो साउथ रहेको छ। यो हाम्रो पुरै माथि पार्किङ एरिया भयो भने तल हजुरले देख्न सक्नुहुन्छ ठुलो गार्डन एरिया रहेको छ। यता माथिपट्टि पुरै हाम्रो पार्किङ एरिया रहेको छ। हामी तल गार्डनमा जाँदैछौँ। देख्न सक्नुहुन्छ ठुलो छ गार्डन। यो गार्डनको मेन्टेनेन्स काम भइरहेको छ। अब अन्तिम अन्तिम पुगेको छ कामहरू, सबै फिनिसिङ काम भइरहेको छ। फेरि हामी माथि आयौँ। देख्न सक्नुहुन्छ यो पुरै पार्किङ एरिया भयो। यो कोलोनीभित्रको घर हो। सेक्युरिटी गार्ड हरेक कुराको सुविधा रहेको छ। बुढानिलकण्ठ सिद्धार्थ कोलोनीभित्र बुढानिलकण्ठ भिल्लामा रहेको छ यो घर। अब हामी हजुरलाई भित्र प्रवेश गराउँदैछौँ। देख्न सक्नुहुन्छ मेन डोर एकदम आकर्षक डिजाइन छ डोरको। हामी भित्र प्रवेश गरेसँगै हजुरले देख्न सक्नुहुन्छ ओपन एरिया भयो यो। डोर, फल सिलिङ, लाइटिङहरू एकदम राम्रो डिजाइन गरेर राख्नु भएको छ। बाहिरदेखि लिएर भित्री हरेक भाग एकदम राम्रो डिजाइन गरिएको छ। यतापट्टि हाम्रो किचन डाइनिङ भयो, यो हाम्रो डाइनिङ एरिया भयो भने अगाडिपट्टि हजुरले मोडुलर किचन देख्न सक्नुहुन्छ। एकदम सम्पूर्ण सामानहरू सब ब्रान्डेड सामानहरूको युज गरिएको छ। कुनै कुरामा कम्प्रोमाइज देख्न सकिँदैन यहाँभित्र। यतापट्टि हाम्रो सेकेन्ड आउट किचन रहेको छ। यतापट्टि स्टोर भयो हाम्रो किचन स्टोर। किचनको डिजाइन कलरिङ हजुरले देख्न सक्नुहुन्छ, एकदम राम्रो चुज गरिएको छ। सँगै हामी किचनबाट बाहिर निस्क्यौँ। यसको हाम्रो अन्डरग्राउन्ड बेसमेन्ट पनि रहेको छ। अब हामी हजुरलाई लिभिङ रुम भिजिट गराउँदैछौँ। यता लिभिङ रुम देख्न सक्नुहुन्छ, एकदम फराकिलो उज्यालो लिभिङ रुम देख्न सकिन्छ। फल सिलिङदेखि लिएर लाइटिङको डिजाइन एकदम राम्रो देख्न सकिन्छ। हाम्रो यो लिभिङबाट बाहिर बाल्कनी पनि रहेको छ। लिभिङको हाम्रो गार्डन एरिया भयो, चारैतिर खुल्ला रहेको छ यो बङ्गलो। यो लिभिङ भयो। लिभिङसँगै फेरि अब हामी बाहिर निस्किँदैछौँ। यो हाम्रो ग्राउन्ड फ्लोरको कमन टोयलेट बाथरुम भयो भने यतापट्टि हाम्रो एउटा गेस्ट रुम रहेको छ। घर लगभग फर्निस छ, टोटल्ली फर्निस गरिरहनु भएको छ उहाँहरूले। फर्निस नै गरेर सेलमा राख्नु भएको छ। टोटल्ली फर्निस हुन्छ घर। देख्न सक्नुहुन्छ बेडदेखि लिएर वार्डरोब दराजहरू सम्पूर्ण कुराहरू एट्याच देख्न सकिन्छ।
बराङदेखि लिएर भुइँमा सम्पूर्ण काठको पार्केटिङ गरेको देख्न सकिन्छ। अब हामी बेसमेन्ट अन्डरग्राउन्ड आएको छौँ। हुन्छ, हाम्रो दुईटा बेडरुम, एउटा टोयलेट बाथरुम रहेको छ। यो हाम्रो कमन टोयलेट बाथरुम भयो हाम्रो तल बेसमेन्ट अन्डरग्राउन्डमा। भने यतापट्टि एउटा रुम देख्न सकिन्छ, एकदम ठुलो फराकिलो छ। आफ्नो आवश्यकता अनुसार जे को लागि पनि युज गर्न सकिन्छ। घामहरू कतैबाट छेकिँदैन। दक्षिण मोडाको घर, सम्पूर्ण रुममा घाम देख्न सकिन्छ। सँगै हाम्रो त्यहाँ अर्को बेडरुम पनि थियो, जम्मा दुईटा बेडरुम सँगै एउटा बाथरुम थियो तल हाम्रो बेसमेन्ट अन्डरग्राउन्डमा। अब हामी हजुरलाई सिधै फर्स्ट फ्लोर भिजिट गर्न लगिरहेको छौँ। एकदम राम्रो भराङ डिजाइन देख्न सक्नुहुन्छ हजुरले। अब हामी फर्स्ट फ्लोर आइपुगेको छौँ। राम्रो डिजाइन गरिएको छ, हजुरले देख्न सक्नुहुन्छ। यो हाम्रो फ्यामिली लिभिङ एरिया भयो। अगाडि हजुरले देख्न सक्नुहुन्छ टिभी क्याबिनेटदेखि लिएर हरेक कुरा एट्याच राखिएको छ। यो हाम्रो कमन टोयलेट बाथरुम भयो फर्स्ट फ्लोरको। भने यतापट्टि हाम्रो एउटा बेडरुम, यो बेडरुम पनि हजुरले देख्न सक्नुहुन्छ विथ बाल्कनी रहेको छ। बेड, वार्डरोब, दराजहरू सबै एट्याच देख्न सक्नुहुन्छ हजुरले यो बेडरुममा पनि। यो हाम्रो बाल्कनी भयो, बाल्कनी साइड यो बेडरुमको। वरिपरि ओपन छ घर, कतै पनि जिरो छैन, चारैतिर खुल्ला राखिएको छ। सबै बेडरुमको बाल्कनीहरू रहेको छ। हामी फ्यामिली लिभिङ हुँदै बाहिर कौसीमा निस्किएको छौँ। फर्स्ट फ्लोरमा देख्न सक्नुहुन्छ घाम मजाले लागेको छ। दक्षिण मोडाको घर, कतैबाट छेकिने छैन घर, हाइटमा छ। सम्पूर्ण काम सकिसकेको छैन, काम भइरहेको छ। लप लप अन्तिम अन्तिम चरणमा पुगिसकेको छ सम्पूर्ण कामहरू। यो बाहिर हाम्रो कौसी भयो। हामी अहिले फर्स्ट फ्लोरबाट बाहिर कौसीमा आएका छौँ। बाहिरी लुक्सदेखि लिएर भित्री हरेक कुरामा एकदम मेहनत गरेर निर्माण गरेको देख्न सकिन्छ। अब हामी हजुरलाई फर्स्ट फ्लोरको सेकेन्ड बेडरुम अर्थात् मास्टर बेडरुमको भिजिट गराउँदैछौँ। यो हाम्रो मास्टर बेडरुम भयो, एकदम ठुलो रुम रहेको छ, देख्न सक्नुहुन्छ। हरेक डिजाइन एकदम उत्कृष्ट गरिएको छ। फल सिलिङ लाइटिङदेखि लिएर हरेक कुरा विचार गरेर निर्माण गर्नुभएको छ। सम्पूर्ण कुराहरू हजुरले एट्याच देख्न सक्नुहुन्छ। बेड, टिभी क्याबिनेट, साथै वार्डरोब दराजहरू सम्पूर्ण कुरा हजुरले एट्याच देखिराख्नु भएको छ। भुइँमा पुरै काठको एकदम राम्रो पार्केटिङ गरिएको छ। यता हाम्रो वार्डरोब साथै चेन्जिङ रुम देख्न सक्नुहुन्छ भने यता हाम्रो एट्याच टोयलेट बाथरुम भयो यो बेडरुमको लागि। ठुलो फराकिलो रहेको छ बाथरुम पनि। हरेक सामानहरू, कम्बोर्ड, धाराहरू एकदम ब्रान्डेड कम्पनीको युज गर्ने देख्न सकिन्छ।
दक्षिण मोडाको घर, पुरै घाम देख्न सक्नुहुन्छ हजुरले बेडरुमभित्र पनि। अब हजुरलाई हामी सेकेन्ड फ्लोर भिजिट गर्न लगिरहेको छौँ। सेकेन्ड फ्लोर आएसँगै हजुरले देख्न सक्नुहुन्छ यतापट्टि ओपन रुम छ। अब यसलाई आफ्नो आवश्यक अनुसार जे युज गर्न पनि सकियो। पूजा रुम बनाउँछु भन्दाखेरि पूजा रुमको लागि पनि युज गर्न सकियो। आफ्नो आवश्यक अनुसार जे कामलाई पनि युज गर्न सकिन्छ। यता हाम्रो कमन टोयलेट बाथरुम भयो सेकेन्ड फ्लोरको लागि। टाइलहरू पनि एकदम राम्रो कलर चुज गर्नुभएको छ। यता हाम्रो अर्को बेडरुम जहाँ हजुरले देख्न सक्नुहुन्छ, यसमा पनि एटाबाट दराजहरू साथै बेड राखिएको छ। हजुरले देखिराख्नु भएको छ घर कम्प्लिटली फर्निस घर रहेको छ। अब सँगै हामी माथि सेकेन्ड फ्लोरबाट बाहिर कौसीमा निस्किएका छौँ। कौसीमा आएसँगै हजुरले देख्न सक्नुहुन्छ वरिपरिको दृश्य, साथै हाम्रोमा घरको बाहिरी डिजाइन, हरियाली एकदम हाइटमा छ। एउटा सानो पूजा रुम बनाउने खालको स्पेस देखिन्छ, सायद त्यसलाई उहाँहरूले यसलाई मन्दिरै बनाउन खोज्नुभयो होला। अब हामी टपमा आइपुगेको छौँ जहाँ हाम्रो रिजर्भ पानी ट्याङ्क साथै सोलर प्यानलहरू देख्न सकिन्छ। सोलरहरू फिट गर्न बाँकी छ। वरिपरिको हजुरले दृश्य देख्न सक्नुहुन्छ, एकदम हाइटमा पुरै हरियाली साथै ठुलो ठुलो एरियामा बनेको बङ्गलोहरू देख्न सकिन्छ। कतैबाट घर छेकिने भन्ने छैन। जङ्गल देख्न सक्नुहुन्छ। यो सधैँभरि यस्तै हरियाली रहन्छ। वरिपरिको घरहरू देख्न सक्नुहुन्छ, ठुल्ठुलो एरियामा रहेको छ। एकदम राम्रो घर छ, हरेक कुरामा एकदम केही कम्प्रोमाइज नगरिकन बनाउनु भएको छ। हजुर भिजिट गर्न चाहनुहुन्छ भने हामीलाई एनी टाइम सम्पर्क गरेर भिजिट गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।